यतिखेर अब मुलुक चुनावमा गयो भनिरहँदाखेरि फागुन 21 गतेको निर्वाचनमा प्रमुख तीन पार्टीले आफ्ना उम्मेदवारलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छन्। झापा 5बाट रासोपाका नेता बालेन शाह चुनावी मैदानमा होमिरहँदाखेरि झापा 5बाटै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि बालेनसँग प्रतिस्पर्धामा हुनुहुन्छ र त्यो प्रतिस्पर्धा यतिखेर झापा 5मा मात्रै केन्द्रित छैन। रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढायो र एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा चाहिँ अगाडि बढाएर चुनावमा होमिने तयारी गरिरहँदाखेरि यता नेपाली कांग्रेसभित्र विवाद टुङ्गिएको अवस्था त छैन, तर नेपाली कांग्रेसले गगन थापालाई चाहिँ भावी प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि बढाइरहँदाखेरि यतिखेर कसको पल्ला भारी देखिन्छ सर? को उम्मेदवारको पक्षमा चाहिँ, कुन उम्मेदवारको पक्षमा नेपाली जनताले अत्याधिक मत प्रकट गर्लान् त?
हेर्नुहोस्, एउटा अङ्ग्रेजीमा शब्द छ स्टेट म्यानेज भन्छ। स्टेट म्यानेज भनेको पहिलेदेखि नै प्री प्लान गरेर अगाडि बढेको हुन्छ। यो 24 गतेपछि सबै चिज स्टेट म्यानेज छ भनेपछि प्री प्लान थियो। जस्तो त्यतिखेर जेनजीको आन्दोलन हाइज्याक भयो भनेर भन्यो, त्यसपछि बालेनको नाम आयो, सुदनको नाम आयो, त्यसपछि सुशीलालाई प्रधानमन्त्री बनाए। प्रधानमन्त्री बनाउँदाखेरि यही व्यवस्था, यही संविधान र चुनाव गर्ने बाहेक मेरो अर्को दायित्व छैन भनिन्, होइन? भनेपछि पहिलेदेखि नै अरेन्ज रहेछ, फिक्स रहेछ भन्ने कुरा प्रमाणित हुँदैछ। त्यति मात्रै होइन, यहाँ अमेरिकनहरूले खेलेको हो, अमेरिकनहरूले नै यो स्टेज म्यानेज गरेको हो भन्ने अहिले कुरा आइराखेको छ। हिजो मात्रै हाम्रो विष्णु भट्टराईजी हुनुहुन्छ, वरिष्ठ अधिवक्ता, उहाँले एउटा इन्टरभ्यूमा विकिलिक्समा गगन चाहिँ कांग्रेस के अरे अमेरिकाको चाहिँ क्यान्डिडेट हो भनेर भनेको छ, होइन?
वरिष्ठ अधिवक्ता, त्यो विगतमा त्यो तथ्य बाहिरिएको थियो।
होइन, अहिले भर्खर आएको भनेर देखाएको छ, अहिले भर्खरको विकिलिक्समा, अहिलेको चुनाव त पहिले आएको त होइन नि त। विष्णु भट्टराईजीले, है, मैले विष्णु भट्टराईजीलाई कोट गरेँ, होइन? त्यो छ। हिजो मात्रै दुर्गाले 52 करोडमा चाहिँ पार्टीको झन्डा र चुनाव चिन्ह र नाम किन्यो भनेर भनिराखेको छ, छ कि छैन? अब त्यसलाई पनि अथेन्टिकेट गर्ला दुर्गाले, त्यसको प्रमाणित दुर्गाले गर्लान्। अहिले अझै 40-45 दिन बाँकी छ, हो कि होइन? भनेपछि के देखिन्छ, जता हेऱ्यो अमेरिकन बाहेक कतै पनि देखिँदैन, अमेरिकाको क्यान्डिडेटभन्दा अर्को देखिँदैन। अहिले ओलीजी पनि आफूलाई अघि भन्नुभयो नि, ओलीजी पनि भारतले मन नपराएको, चाइनाले मन नपराएको क्यान्डिडेट भएपछि उहाँलाई पनि एउटा विश्व शक्तिलाई समात्नु पर्यो, त्यो उहाँले समात्ने अमेरिका नै हो। जता हेरे पनि अमेरिकन नै समर्थित प्राइम मिनिस्टर हुने भयो। त्यस कारणले हामीलाई केही फरक परेन।
अमेरिकन शक्ति यतिखेर नेपालमा हाबी छ,
हाबी छ, होइन? अब कांग्रेस पार्टी आफूलाई डेमोक्रेटिक पार्टी भन्छ, गगनकै नामबाट सुरु गरौँ, होइन? अगर ऊ डेमोक्रेटिक पार्टी हो भने जेनजी आन्दोलनको र संविधान संशोधनको कुरा त क्लियर गर्नु पर्यो होला नि गगनले, पर्यो कि परेन? यो व्यवस्था ठिक छ कि छैन त्यो भन्नु पर्यो, संविधान संशोधन गर्ने कि नगर्ने त्यो भन्नु पर्यो। किनभने ओली र शेरबहादुरको गठबन्धन हुँदाखेरि उनी त्यतिखेर त महासचिवै थिए, सांसद पनि थिए, त्यसको साँची पनि थिए, त्यसमा त के अरे संविधान संशोधन गर्ने भनेकै थियो।
मामा
संविधान संशोधन गर्दाखेरि कतिवटा चिजको चाहिँ उनले स्पष्टीकरण दिनुपर्छ भने यहाँ धर्मनिरपेक्ष राख्ने कि नराख्ने, हाम्रो सभ्यता आस्था र संस्कृतिको जगेर्ना गर्ने कि नगर्ने, तराईको नागरिकताको के गर्ने, यो महँगो व्यवस्था राख्ने कि नराख्ने, यो समानुपातिक राख्ने कि नराख्ने, शान्ति र स्थिरता ल्याउनको लागि कस्तो किसिमको व्यवस्था आउँदाखेरि चाहिँ 5 वर्ष चाहिँ सरकार बन्न सक्छ, सरकार टिक्न सक्छ, त्यसको जवाब दिनुपर्छ। राज संस्था एउटा ज्वलन्त समस्या छ, समस्या नभने पनि एउटा टपिक छ, त्यसलाई शक्ति छ, त्यसलाई कसरी गगनले एड्रेस गर्छ र यो 32 खरब ऋण कसरी उतार्छ र यो जुन प्रधानमन्त्री मन्त्रीहरूलाई अख्तियार नलाग्ने त्यसलाई कसरी हटाउँछ, यो 75 लाख बचतकर्ताको पैसा के गर्छ, दुध किसानको पैसा के गर्छ र यो सिस्टममा चाहिँ जनतामा को लागि शान्ति सुरक्षा हुनको लागि दुईटा छिमेकीसँग के रिलेसन राख्छ कि अमेरिकासँग राख्छ या तिनटैसँग कस्तो रिलेसन राख्छ, यो सबै चिजको जवाब नदिकन यो चुनावको कुनै औचित्य छैन।
एउटा शक्ति छ भनौँ न। अब यता काङ्ग्रेसभित्रको विवादमा देउबा पक्ष आज सर्वोच्च जाँदैछ, अब भोलि बिदाको दिन छ, 6 गते उम्मेदवारी छ। गगनलाई त फोन आउन थालिसक्यो अरे जिल्लाबाट प्रतिनिधिहरूले चाहिँ क्षेत्रीय प्रतिनिधिदेखि लिएर चाहिँ चुनावमा टिकटको लागि फोन आउन थालिसकेको अवस्था छ होइन। भनेपछि अब शेखर समूह चाहिँ अब देउबा पक्षको बैठकमा सहभागी नहुने, चुनावमै होमिने भनिरहेको अवस्था छ। सुनिल शर्माले त्यही किसिमको स्ट्याटस लेख्नु भएको छ, उहाँ त्यो समूहसम्म निकट भइरहँदाखेरि सुजता कोइराला पनि अब कांग्रेस फुटेको होइन, जुटेर अगाडि बढ्ने, अब चुनावमै होमिने भनिरहँदाखेरि चाहिँ देउबा पक्ष पछिल्लो समय कमजोर भएको हो। अब
हेर्नुहोस्, मैले अघि तपाईँलाई यी धेरै चिजको प्रश्नहरूको, धेरै प्रश्नहरूको जवाब दिन बाँकी छ। त्यो जवाब ओठे जवाफले हुँदैन, हामीलाई प्रमाण चाहिन्छ। एउटा कुरा त्यो नभइकन भारत र चाइनाले यो चुनावलाई मान्यता दिँदैन, दोस्रो कुरा त्यो अघि। र त्योभन्दा पनि गहन कुरा के छ कङ्ग्रेसको चाहिँ कुरा के छ भनेदेखि यसले भारत र चाइनासँग को रिलेसन कसरी राख्छ, अमेरिकाको जुन ट्याग लागेको छ होइन, हिजोको 52 करोड र विकिलिक्सको कुरा गरिहाले, अनि विक्स प्राडो के के भन्ने अर्को पनि छ अरे तपाईँहरूको यो सोसल मिडियाको, त्यसमा पनि उसको नाम छ अरे। यी सबै चिजको निराकरण उनले क्लियर कट गर्नुपर्छ है। त्यस्तो अवस्थामा नेपाली कांग्रेस चुनावमा जाँदैछ है। एकछिनलाई मानौँ नेपाली कांग्रेस सबैभन्दा ठुलो पार्टी भएर आयो भनेदेखि त्यस बेला प्रो अमेरिकन, अब त प्राइम मिनिस्टर पनि डिक्लेयर गरेको छ गगनलाई, त्यस्तो बेलामा अहिले त गगनलाई मात्रै त्यो अवगाल लागेको छ, त्यो ब्लेम लागेको छ कि उनी अमेरिकन हुन् भनेर। अब सरकार नै प्रो अमेरिकन भइदियो र सरकारलाई चाहिँ लिड गर्ने पार्टी चाहिँ कांग्रेस भइदियो भने कङ्ग्रेसै प्रो अमेरिकनको किताबमा गइदियो भनेदेखि चाइना र भारतले के गर्छ, त्यो चिज नसोचिकन नेपालको राजनीतिमा स्थिरता र शान्ति आउँदैन। मोदीको जहाँसम्म कुरा छ, यो संविधानलाई मोदीले मानेको छैन। म पहिलेदेखि नै भन्दैछु, 72 सालमै नमानेको अहिलेसम्म मानेको छैन। मोदी र चाइनाले चाहेको दुईटा चिज छ, त्यो यहाँ शान्ति र स्थिरता खोजेको हो। यो व्यवस्था, यो चुनाव, यो संविधान, यो चुनावी के अरे तरिका या कानुन या नियमले चाहिँ कसरी चाहिँ 5 वर्षको शासन हुन्छ? 5 वर्ष शासन नभइकन तपाईँ स्थिरता दिन सक्नुहुन्न। फेरि गठबन्धन गर्न जाने हो भने त्यसले 5 वर्ष शासन गर्छ र त्यसको एउटै पार्टीको नीति हुन्छ भन्ने के ग्यारेन्टी? यो सबै चिजको ग्यारेन्टी नभइकन यो चुनावले निकास दिँदैन। त्यो कुरा भारत र चाइनाले क्लियर कट भनेको छ। मोदीले शान्ति र स्थिरताको लागि अटल समर्थन छ भन्दैसकेको छ।
त्यही त, यो बिचमा दुर्गा प्रसाईको वार्ता भयो, उनले बरु पार्टीले गर्न सकेन राज संस्थाको एजेन्डा बोकेको, उनले चाहिँ सम्झौता गर्न बाध्य बनाइदिए सुशीला कार्कीसँग।
होइन, यी म कुरा आउँदैछु नि त, दुर्गाको अहिले आउँला। तर के छ भने अब कङ्ग्रेसलाई एउटा डेमोक्रेटिक पार्टी कायम गर्नको लागि के गर्ने त, कसले गर्ने त? यहीँनेरि डाक्टर शेखरको रोल आउँछ।
डाक्टर शेखर भनिरहेका छन् अझै पनि समय छ, हामी पार्टीलाई एकबद्ध गराउँछौँ, मिलाउँछौँ भनिरहेका छन्।
म भन्दैछु त नि, त्यो मिलाएर मात्रै हुँदैन शेखरले, उसलाई यो लागेको प्रो अमेरिकन ट्याग लागेको र भारत र चाइनाले त विश्वास गर्दैन गगनलाई, त्यो त तपाईँ लेखेर लिनुहोस्। अघि
ओलीलाई जस्तै निमन्त्रणा हुँदैन प्रधानमन्त्री भएन भने पनि।
आउँदैन, आउँदैन। यो सरकार बन्यो भने पनि, गगनको नेतृत्वमा सरकार बन्यो भने पनि त्यो 6 महिना टिक्दैन, 6 महिना टिक्दैन। किनभने ट्रम्पको कुनै भरै छैन आज।
बहुलट्ठी नेताको उपमा पाइरहेका छन् ट्रम्पले।
होइन, त्यो मात्रै होइन, आज इयुले, युरोपियन युनियनले ट्रेड फ्रिज गरिदियो, किनभने 15% ट्रेड बढाइदियो। किन भन्नुहुन्छ भने ग्रिनल्यान्ड उसलाई दिएन, बुझ्नु भएन? अब यस्तो भू राजनीतिमा परिवर्तन आइरहेको, दुनियाँमा परिवर्तन आइराखेको छ, यहाँ परम्परागत दोस्ती टुटिराखेको छ। वेस्टर्न वर्ल्डको त अहिले डिफ्याक्ट भइसक्यो, हो कि होइन?
त्यही त मनुरो डक्ट्रिनलाई नै अगाडि बढाइरहेका छन् ट्रम्पले, होइन?
हो त, त्यो मात्रै होइन, तपाईँ एउटा कुरा भन्नुहोस्, अहिलेको दुनियाँमा नाम चलेका नेता होइन, अरूको कुरा छोड्नुहोस्, नाम चलेका नेता भनेको एउटा ट्रम्प, एउटा सी चाइनाको, एउटा पुटिन, एउटा मोदी, हो कि होइन? यी तिनवटा नेताले कसले चाहिँ ट्रम्पलाई टेरेको छैन र जसले डिप्लोमेटिकली ह्यान्डल गरेर सबैको समर्थन लिएको छ भनेर भन्ने सोध्ने, मलाई सोध्ने हो भने त्यो हो मोदी। मोदीलाई ट्रम्पलाई नटेर्ने, सीलाई आफ्नो पक्षमा राख्ने, पुटिनलाई आफूसँग मिलाउने, नेताको इच्छाको विपरीत नेपाली कांग्रेस टिक्छ कसरी? म अरू पार्टीको कुरा गर्दिनँ, नेपाली कांग्रेस टिक्छ कसरी? म शेखरको,
आज सर्वोच्चबाट कुनै एउटा कदम आउन
म सर्वोच्चले मेरो विचारमा गगनलाई नै मान्यता दिन्छ, स्टे अर्डर गर्दैन, फ्रिज गर्दैन मेरो विचारमा। किनभने त्यसले झन् अहिले एक प्रकारले करिब करिब 90%ले यो चेन्जलाई या निर्वाचन आयोगको निर्णयलाई मानेको देखिन्छ।
देउबा पछि त अझै ढुक्क छ नि, सर्वोच्चबाट चाहिँ हामी आउँछौँ भनेर।
त्यो हो भनेर भने देउवा पक्षहरूले यो चुनावलाई टार्न खोज्दैछ।
अब यता यो पनि भनिन्छ कि एमालेका नेताहरू भनिरहेका छन्, कांग्रेसको शेरबहादुर देउबा पक्षका नेताहरू भनिरहेका छन्, कांग्रेस र एमालेलाई कमजोर पार्न खोजिँदैछ, सक्न खोज्दैछ अन्तर्राष्ट्रिय शक्तिले भनेर।
सुन्नुहोस् न, त्यो कुरा एमालेको बेग्लै कुरा छ, कङ्ग्रेसको कुरामा चाहिँ पहिले तपाईँ कन्सन्ट्रेट गर्नुहोस् न, होइन?
हजुर।
त मोदीले भनेको शान्ति र स्थिरता कायम नगर्ने हो भने यो व्यवस्था, यहाँ व्यवस्था कसैले शासनै गर्न सक्दैन। त्यो चाहिँ लेखेर राख्नुहोस्।
अथवा
उसले ट्रम्पलाई, एकछिन मलाई बोल्न दिनुहोस्, उसले ट्रम्पलाई त केही गर्न दिएको छैन। अहिले तपाईँलाई थाहा छ लेटेस्ट के आएको छ, दुईटा अमेरिकन सेनेटरले ट्रम्पलाई चिठी लेख्यो। के लेख्यो भन्नुहुन्छ भनेदेखि त्यहाँबाट आउने रहरको दालमा 35% टेरिफ ट्याक्स लगाइदिएछ मोदीले। अब यहाँ नबिक्ने भयो, हेर्नुहोस्, नबिक्ने भएपछि अमेरिकन किसान त कराउने भए। अस्ति मकै लिँदैन, गहुँ लिँदैन, हेर्नुहोस् अघि त्यहाँ त किसानको बलले टिकेको छ नि, त्यहाँ त ठुलो एउटा चाहिँ ग्रुप हो त्यो, शक्ति हो त्यो किसानको शक्ति। त्यसैको आधारले अहिले वर्ल्डलाई डोमिनेट गरेको छ। वान अफ the factor के अरे आर्म्स बेग्लै कुरा हो, टेक्नोलोजी बेग्लै कुरा हो, थर्ड एन्ड मोस्ट इम्पोर्टेन्ट भनेको कृषि हो। त्यसलाई मोदीले टेरेन। हेर्नुहोस्, अहिले त टक्कर कसैले लिएको छ भने मोदीले मात्रै हो नि, ऊ फोनै उठाइदिँदैन। तपाईँ गर्नुहुन्छ के? तपाईँले त्यहाँको वाणिज्य मन्त्रीले हाम्रो ट्रेड डिल भइसकेको थियो, खालि ट्रम्पलाई फोन गर्नु भनेर चाहिँ प्राइम मिनिस्टर मोदीलाई भन्दाखेरि उसले नगरेको हुनाले चाहिँ नभएको भनेर भनिसक्यो नि त। भनेपछि उसले भारतको इन्ट्रेस्टको खिलाफ मोदीले केही पनि गर्दैन त यहाँ अमेरिकालाई चाहिँ आउन दिन्छ, अमेरिका समर्थित सरकार ल्याउन दिन्छ?
त्यसको स्वरूप चाहिँ यो बिचमा ज्ञानेन्द्रको भारत भ्रमणमा मोदीले ज्ञानेन्द्रको कार्ड खेल्न खोजेका हुन् त?
तपाईँ यस्तो केटाकेटी कुरा नगर्नुहोस् न, तपाईँ पनि यी दुई पैसे नेताको जस्तो। मोदीलाई कार्ड खेल्नुपर्छ, उसलाई जिस्काउनुपर्छ, टिपेर निकालिदिन्छ भनेको।
होइन, दुई पटक यो पछिल्लो समय दुई पटक भ्रमणमा जाँदैछन् क्या राजा, यता सिलगढीदेखि यता लखनऊसम्म
मेरो कुरा त पहिले तपाईँ सुन्नुहोस् पहिले, होइन होइन होइन, तपाईँ हामी यसरी कुरा गर्छौँ कि मोदीलाई ए मोदी भनेर फोन गऱ्यौँ भनेदेखि उठाइहाल्छ, गगनले फोन गर्ने बित्तिकै डरले छुल्लो भएर उठ्छ भनेर ट्रम्पको फोन उठाउँदैन।
चासो राखेका छन् नि धेरैले।
यो गगन कुन खेतको मुली हो, उसलाई कसले खेलाएको छ त तपाईँलाई अघि भनिहालेँ नि। यो मैले यो स्टेज म्यानेज हो अमेरिकाबाट, डिप स्टेटबाट, भारतको विपक्षी दलबाट, बिचौलियाबाट, कट्टरपन्थी मुस्लिम अर्गनाइजेसन देशहरू र आतङ्की मुस्लिम सङ्गठनबाट, त्यो त क्लियर छ। अनि यहाँ आफ्नो प्रतिकूल सरकार चाइना र भारतले राख्न दिन्छ?
के गर्न सक्छ त अब चाइना र भारतले?
म तपाईँलाई भन्दैछु त नि। अब के हुन्छ भन्नुहुन्छ भने उसले पनि एउटा नेतृत्व खोज्दैछ। जस्तो अहिले अमेरिकाले पहिले बालेनलाई अगाडि सार्यो, बालेनलाई देख्यो कि नेपाली मानसले या सोसाइटीले, इन्टेलिजेन्सले, बुद्धिजीवीहरूले नमान्ने भयो भनेपछि अनि सुशीलालाई अगाडि सार्यो। अहिले फेरि सुशीलाले कन्ट्रोल गरेपछि चुनावमा जाने वातावरण भइसकेपछि बालेनलाई फेरि अगाडि सार्यो। अब बालेन पनि ठिक छैन भनेपछि के अरे कङ्ग्रेसलाई कब्जा गर्यो। हेर्नुहोस्, कङ्ग्रेसलाई कब्जा गरिसकेपछि एउटा ठुलो विरोधी पार्टी आफ्नो अन्डरमा आयो। हेर्नुहोस्, अघि जहाँसम्म ओलीको कुरा छ, ओलीलाई चाइना र भारतले मन पराउँदैन, साथ दिँदैन। उसलाई त जबरजस्ती भोलि ओली नै सबैभन्दा ठुलो पार्टी भयो भने अमेरिकाले ओलीलाई प्राइम मिनिस्टर बनाइदिन्छ, त्यसको डिप्टी उसलाई बनाइदिन्छ, बालेनलाई बनाइदिन्छ, त्यसको डिप्टी तपाईँको गगनलाई बनाइदिन्छ। यिनीहरू त गइहाल्छन् नि। यहाँनिर के छ भने अब भारतले गर्छ के? भारतले गर्ने दुई तिनवटा कुरा छ। हेर्नु, एउटा कांग्रेस पार्टीलाई वापस अमेरिकाबाट को चङ्गुलबाट निकाल्नु छ।
त्यो भनेको देउबा पक्षलाई अगाडि ल्याउने।
मेरो कुरा त सुन्नुहोस् पहिले, अघि म मेरो रिदम बिग्रिन्छ क्या।
हजुर हजुर
अघि एक त त्यो वापस ल्याउनु पर्यो, त्यो वापस ल्याउने देउवा होइन, हो कि होइन? देउवा त गनाएको हो, फ्यालिसकेको चिज ल्याउँदैन क्या भारतले, उसले नयाँ फेस लिएर आउँछ। त्यो नयाँ फेस अगर शेखर हुने हो भने, अहिले शेखरको रोल आएको छ, यहाँ सबैले शेखरलाई गाली गरे होइन, शेखरको रोल आएको छ।
पेन्डुलम नेता भने
मेरो कुरा त सुन्नुहोस् यार, शेखरको रोल के आएको छ भनेदेखि उसले अमेरिकन चङ्गुलबाट कङ्ग्रेसलाई वापस ल्याउनु छ। यो त विशेष महाधिवेशन हो, यो विशेष महाधिवेशनले वैशाखको महाधिवेशनलाई टारेको छैन, बुझ्नु भएन? यो त स्टप ग्याप हो नि त, होइन? काम चलाउ हो अहिलेको लागि हो। त वैशाखमा सभापतिमा कङ्ग्रेसलाई प्रो अमेरिकन चङ्गुलबाट गगनबाट निकाल्नु पर्यो, पर्यो कि परेन? त्यसको लागि मलाई सोध्ने हो भने म शेखर हुँदो हो त म के गर्थेँ, म यो चुनावै गर्ने लड्ने थिइनँ।
चुनाव पछाडि सार्ने रणनीतिमा छन् शेखर।
फेरि मैले तपाईँलाई एउटा रिक्वेस्ट गरेँ, मलाई नन स्टप बोल्न दिनुहोस् अनि तपाईँलाई क्वेसन कुरा आउँछ होइन।
हजुर हजुर हजुर।
एउटा उसले चुनाव नलडेर पार्टी अर्गनाइजेसनमा लाग्ने र वैशाखमा हुने जुन चुनाव के अरे नियमित महाधिवेशन छ, त्यसमा यो अमेरिकन चङ्गुलबाट निकाल्ने एक, त्यसमा चाइना र भारतले साथ दिन्छ।
नियमित महाधिवेशन।
तपाईँलाई म क्लियर भनिदिँदैछु। उसले यो चुनाव नलड्दाखेरि फागुनमा यिनीहरूको चुनाव सिद्धिन्छ होइन, जेठ लागेपछि यिनीहरूको रिजल्ट निक्लिन्छ, फागुन चैत होइन लागेपछि निक्लिन्छ, सरकार बन्यो एकछिनलाई भन्नुहोस्, गगन नै के अरे प्राइम मिनिस्टर भयो मानिलिनुहोस्, सबै मिलाएर पनि बनाउँछ, एउटाको बहुमत त आउँदैन, त्यो त क्लियर कट कुरा छ। त्यसपछि के आउँछ भने कङ्ग्रेसको नेतृत्व चेन्ज गर्छ भारतले, अगर चुनाव भएर सरकार बन्यो भने। अघि त्यो बेलामा गगनलाई उसले आउट गर्छ। एउटा साधारण तरिकाले कसैले पनि विरोध नगर्ने तरिका एउटा यो अघि, किनभने त्यसपछि त्यो सरकार ढल्छ। त्यो सरकार ढाल्नको लागि केही गर्नै पर्दैन, यो जति पनि पार्टी उसका गठबन्धन छ तिनीहरूमै तोडफोड ल्याइदिइहाल्छ। त्यस बेलासम्म अमेरिकालाई, ट्रम्पलाई पनि उसले तह लगाइसकेको हुन्छ। 2 महिनाको टाइम हो। सरकार भयो भने पनि 1 महिनाको लागि सरकार हुन्छ। किन सरकार 1 महिनाको लागि हुन्छ भने 1 महिनासम्म अमेरिकनहरू यहाँ आइसक्दैन। अघि तपाईँहरूलाई मैले भन्ने गरेको छु कि अमेरिकन त कुनै हालतमा चाइना, भारत र रसियाले यहाँ अमेरिकन प्रेजेन्स ल्याउन दिँदैन कुनै हालतमा। यो भेनेजुला होइन नि, यो इरान होइन नि त, यो त तिनवटा सुपर पावर मिल्यो भनेदेखि त अमेरिकाको पनि केही मिलिट्री माइट पनि केही चल्दैन, अमेरिका त तबाह हुन्छ भने केही गर्नै पर्दैन। उसका बमर्सहरूलाई आकाशमै इन्गेज गरिदियो भनेदेखि 1 महिनामा अमेरिका टाट हुन्छ। त्यो अमेरिकनले बुझिसकेको छ। दाल रोक्दाखेरि त त्यहाँ विरोध हुँदो रहेछ भनेदेखि त्यो वार मिसिन 15 दिन अगर अमेरिकाले चाइना, रसिया र भारतसँग संयुक्त रूपमा लडाइँ गर्यो भनेदेखि अमेरिकामा इम्पिच हुन्छ, उसैको पार्टीले हराउँछ। त्यसकारण अमेरिकाको यहाँ कुनै चान्स छैन। अब अहिले भेनेजुलाको के अरे राष्ट्रपतिलाई उठाएको जस्तो गरेर चाइनाले भारतले उठाउँदैन। त्यो खोजेको छ ट्रम्पले। किन खोजेको छ भने अनि उसले युएनमा हेर भारत गुन्डागर्दीमा उत्रियो, अर्काको देशमा यसले चाहिँ आक्रमण गर्यो भनेर भन्छ। उसलाई चुनावबाट ल्याउनु छ। यो चुनाव त्यसैले स्टेट म्यानेज हो, अमेरिकनहरूले भनेर गरेको यो चुनाव। किनभने जुन सरकार आउँछ त्यो त उसैको को प्रो सरकार आउँछ, प्रो अमेरिकन सरकार आउँछ, त्यसलाई वैधानिक रूप दिनको लागि चुनावको लुगा ओढाइदिएको हो। त्यो गर्न सफल भयो भने पनि त्यो सरकार 1 महिनाभन्दा बेसी टिक्दैन, त्यो मैले देखिसकेको छु। यस्तो चुनावमा शेखर जानु हुँदैन मलाई सोध्नुहुन्छ भने। र उसले ल तपाईँहरू सबै चुनाव लड्नुहोस्, म बाहिरबाट मद्दत गर्छु, मैले पार्टीका कार्यकर्ताहरूलाई चाहिँ डेमोक्रेटिक फर्ममा राख्नको लागि मेरो then यही हुन्छ, यही हो मैले विष पिएर पनि कङ्ग्रेसलाई बचाउँछु भनेको। त्यसले एकता पनि कायम भयो। हेर्नुहोस्, जसलाई चुनाव लड्न जानु छ उसलाई लड्न जान दिने भयो। यिनीहरू फर्स्ट टेस्ट हुन्छ गगनको। उसले आफ्ना अब उनीहरूले के भनेको छ भनेदेखि हामी न्यू फेसलाई दिन्छौँ भनेको छ, यङ जेनेरेसनलाई दिन्छु भनेको छ। त्यो न्यू फेस र यङ जेनेरेसन चाहिँ को हो रहेछ त्यो त आज बेलुकासम्म थाहा हुन्छ हामीलाई। 165 जना, ती 165 जनामा कतिजना व्यापारी छन्, कतिजना बिचौलिया छन्, कतिजना दागी छन्, चाहे ती नयाँ फेसै किन नहोस्, हो कि होइन सन्दीप भाइ? त्यो सबै क्लियर भइसकेपछि उसको टिम कस्तो हुन्छ गगनको ती थाहा हुन्छ। अहिलेको जमाना त यस्तो छ नि, त्यसैले उसको चुनाव कङ्ग्रेसले कति सिट ल्याउने, के कस्तो किसिमको चाहिँ उसको पर्फर्मेन्स हुन्छ त्यो चाहिँ थाहा हुन्छ। हेर्नुहोस् तपाईँ किन डराएको? त्यसकारण एउटा कुरा यो, अर्को चिज के छ भनेदेखि अमेरिकाले लाई पहिले नै ट्रम्पलाई मोदीले तह लगाउन सक्यो, तुरुन्तै 10-15 दिनभित्रै तह लगाउन सक्यो भनेर भने यहाँ सर्वपक्षीय एउटा भेला गराउँछ। यो चुनावलाई नै पर सार्ने गरिकन सर्वपक्षीय एउटा भेला बनाउँछ। त्यो भेलामा चुनाव सार्नको लागि शेरबहादुरले साथ दिन्छ, ओलीले साथ दिन्छ, हो कि होइन? गगनले नदेला, तर त्यस बेला गगनको विरुद्ध अविश्वासको प्रस्ताव आउँछ। हेर्नुहोस्, चुनाव सार्ने कुरामा र सर्वपक्षीय भेलामा जुन निर्णय हुन्छ त्यो शान्ति र स्थिरताको लागि हुन्छ। शान्ति र स्थिरता यहाँ कायम गर्नको लागि संविधान संशोधन हुनुपर्छ।
यो दुर्गा प्रसाईकै सहमति जुन सरकारसँग भयो, जुन समिति बनाएको अवस्था, त्यसैलाई आधार मान्न सक्छ।
त्यसैलाई आधार मान्न सक्छ। त्यसैले मैले 15 दिन तपाईँलाई भनेको, त्यसैलाई आधार मानेर सुशीलालाई ल तपाईँ सर्वपक्षीय भेला गर्नुहोस्, त्यसले प्रतिकूल असर आएछ भने तपाईँ चुनावमा जानुहोला, अनुकूल असर आयो भनेदेखि चुनाव सार्नु होला भनेर भनिदिन्छ, हो कि होइन? एउटा बाटो त्यो हुन्छ।
अघि तपाईँले
अनि राजालाई बोलाएको कुरा चाहिँ के हो भन्नुहुन्छ भने, अब भन्नु त हुँदैन, मैले राजा जस्तो भइसकेको मान्छे, राजालाई बिगार्ने राजा ज्ञानेन्द्र नै हो राज संस्थालाई, उनलाई खुट्टा घुमाउनु परेको छ। यहाँ अमेरिकाले खुट्टा घुमाइसक्यो, भारतले खुट्टा घुमाइसक्यो, चाइनाले खुट्टा घुमाइसक्यो, अनि नेपाल बचाउने कि आफ्नो चाहिँ स्वार्थ हेर्ने राजा ज्ञानेन्द्रले। मैले कतिपल्ट भने देशलाई एक सूत्रमा बाँध्नको लागि सभ्यता, आस्था र संस्कृति यो तीन सूत्रलाई नलिकन देश एकतामा बाँधिँदैन। त्यसको संरक्षण गर्ने काम चाहिँ मेरो हो, त्यसमा म सहयोग पुर्याउँछु, यङ जेनेरेसन आओ भन्दैदेखि त 7 दिनमा चाइना र अमेरिकाले उसलाई ल्याइदिन्छ नि। तर उसलाई चाहिएको छ के छ भनेदेखि उसलाई अधिकार पनि चाहिएको छ, ताकि पार्टीलाई फेरि खेलाउन पाऊँ। 59 सालै चाहिएको छ, त्यसैले त बिग्रेको छ। उसलाई नेपाल चाहिएको छ जस्तो लाग्दैन मलाई। अब यो चाहिँ मैले धेरै नै अगाडि बढेर भने राजावादीहरूलाई यो अप्ठ्यारो लाग्ला, तर अगर राजा ज्ञानेन्द्रले सही मनले देशको भलो चिताएर शासन छोडेको हो, राजगद्दी छोडेको हो भनेदेखि त राजगद्दीको मोह त गर्नु भएन नि त, होइन? आज राष्ट्रलाई बचाउनको लागि, अमेरिकनहरूको क्रीडास्थल बनाउन रोक्नको लागि, चाइना र भारतलाई भिडाउनबाट रोक्नको लागि अगर चाहिँ हाम्रो सभ्यता, आस्था र संस्कृतिको मात्रै गार्जियन भएर बस्दाखेरि हुन्छ भने राजा ज्ञानेन्द्रले गर्नुपर्ने हो कि होइन? त्यो म राजा ज्ञानेन्द्र भए मान्ने थिएँ, मेरो सल्लाह त्यही हो। र युवालाई अगाडि बढाउन, त्यति भएपछि तपाईँको ओलीको पत्ता साफ हुन्थ्यो, शेरबहादुरको पत्ता साफ हुन्थ्यो, प्रचण्डको पत्ता साफ हुन्थ्यो। तर उनी ज्ञानेन्द्र के भन्छन् भने यिनै पार्टीको सहमति नभइकन म हुन्न भन्छन् भने यो पार्टी त फ्यालिसकेको छ। शेरबहादुरलाई गगनले नै फ्यालिदिइसक्यो, हो कि होइन? के अरे ओलीलाई 24 गते भगाएकै हो, प्रचण्डको अस्तित्व थिएन। भनेपछि यो जनताले रिजेक्ट गरेको 12 बुँदेका नेताहरूको समर्थनले राजगद्दीमा बस्छु भनेर अगर राजा ज्ञानेन्द्रले सोचेको हो भने योभन्दा विडम्बना अर्को हुँदैन। राजा ज्ञानेन्द्र राज संस्थाको जरुरत छ नेपाललाई अहिलेको यो विषम परिस्थितिमा। हामीलाई अमेरिकन यो क्रीडास्थलबाट बस्नको लागि पनि हामीलाई जरुरी छ। त्यस्तो अवस्थामा मैले तपाईँहरूलाई कतिपल्ट भन्छु, म त डेली बोल्छु, भारतलाई दुईटा चिज चाहिएको छ। नेपालमा सनातनी राष्ट्र चाहिएको छ र त्यसैले शान्ति आउँछ, र यस्तो पोलिटिकल सिस्टम चाहिएको छ जहाँ 5 वर्ष एउटा पार्टीले शासन गर्न सकोस्, राजनीतिक स्थिरता चाहिएको छ, अरू केही पनि चाहिएको छैन, उसलाई राजा चाहिएको छैन, यो कुरा ठिक हो। तर त्यो गर्नको लागि राज संस्था उपयोगी छ, म त भन्दैछु नि। त ऊ त्यो चिज गर्न तयार छ, त्यसैले त बारम्बार बोलाउँछ, नभए किन बोलाउँछ? आदित्यनाथले किन बोलाउँछ भन्नु त? के विष्णुको अवतार भनेर त्यहाँ आदित्यनाथले खुट्टा धुन्छ? त्यो त म पत्याउँदिनँ, होइन? सम्झाउँछ, सम्झिँदैन हाम्रो राजा, बरु दुर्गाले सम्झिन्छ, राजा ज्ञानेन्द्र सम्झिँदैनन्। दुःखको कुरा यो हो नि त, यहाँ नेता सम्झिने नेता भएन। आज यही परिस्थितिमा म के भन्दैछु भनेदेखि अब शेखरको रोल आएको छ,
सबैलाई एक गराउने,
सबैलाई एक गराउने। त्यो रोल लिने हो भने यो चुनाव लड्नु हुँदैन शेखरले। र कङ्ग्रेसलाई पहिले सुधार्नु र सर्वपक्षीय नेतृत्व के अरे एउटा भेला मागेर संविधान संशोधन गर्नु, 75 लाख बचतकर्ताको पैसाको वापस हुने ग्यारेन्टी दिनु र यो जुन बेथिति छ त्यसलाई हटाउने, संविधानमै राखेर यी भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, जोसुकै होस्, भोलि राजा ज्ञानेन्द्रै पर्यो भने पनि उसमाथि पनि कारवाही हुने गरिकन संविधान संशोधन गर्ने किसिमको चाहिँ अभियान लिएर हिँड्नुपर्छ शेखरले। त्यही हो, विष खाएर पनि देश बचाउने। त्यो भयो भने आज 75 वर्षका छन् शेखर, होइन? यो 75 वर्षमा नेपाललाई बचायो भने उसको नाम हुन्छ। पछि के थाहा, परिवर्तित जसले नेपाल बचाउँछ उसैलाई हामीलाई तिमी हाम्रो शासन तिमी नै चलाऊ भनेर जनताले दिन्छ नि। यो अहिलेको बहुमत नआउने चुनावमा एक थान सांसद हुन किन जानु शेखरले, हो कि होइन? उनले त भोलि सांसद जितेर आए पनि देशलाई लिड गर्ने हाँक्ने त ठाउँमा त पुग्दैन, हो कि होइन? त्यो किन जानु, अमेरिकन ट्याग किन लगाउनु, सर्वपक्षीय भेला माग गर्नु। अहिले त्यसमा कमिटमेन्ट पनि छ सरकारको, अहिलेको प्राइम मिनिस्टरसँग हिजो कि अस्ति दुर्गाले गरेको छ। र यो क्रीडा स्थलबाट बचाएर हाम्रा छिमेकीहरूसँग राम्रो सम्बन्ध राखेर देशलाई अगाडि बढाउने। त्यसको मतलब अमेरिकासँग दुश्मन होइन, अमेरिकासँग पनि आफ्नो राष्ट्रिय हित विपरीत चाहिँ न सम्झौता गर्ने। अहिले बङ्गलादेशले आफ्नो राष्ट्रिय हित विपरीत सम्झौता गर्दाखेरि बङ्गलादेशको के हालत छ, पाकिस्तानको के हालत छ, अफगानिस्तानको के हालत छ, त्यो सबै हामीले देखिराखेका छौँ नि त। यस्तो अवस्थामा आजको हाम्रो यो वार्तालापको एउटै उद्देश्य के हो, म त राजनीति बुझाउन खोज्छु। शेखरले आज यो डिक्लेयर गरे, सम्बोधन गरे राष्ट्रको नाममा भने मलाई लाग्छ सबैजनाले राष्ट्रिय सहमतिको एउटा सरकारको गठन गर्छ र त्यसैले चुनाव गर्छ। अनि अमेरिकनहरू नेपालबाट हामीलाई हटाउन पनि सजिलो पर्छ। अमेरिकनहरू हट्ने बित्तिकै यहाँ आतङ्कवादी जुन आएका छन् तिनीहरू पनि हट्न कर लाग्छ। 25 लाख बङ्गलादेशीहरूलाई हटाउनलाई भारत र चाइनाले हामीलाई साथ दिन्छ, हामी सक्दैनौँ त्यसलाई हटाउन। अनि यहाँ शान्ति हुन्छ, स्थिरता हुन्छ, अनि देश अगाडि बढ्छ। हामीसँग सबै चिज छ, 30-32 खरब रुपियाँ हामीसँग सञ्चित छ, हरेक महिना 2.25 खरब रुपियाँ हाम्रा भाइ बहिनीहरूले पठाइराखेको छ। यस्तो अवस्थामा यो 75 लाख बचतकर्ताको पैसा तिर्नलाई हामीलाई एक सेकेन्ड लाग्दैन। सरकार राष्ट्रिय सहमतिको सरकार बन्यो भनेदेखि यो सबैलाई काम दिनको लागि हामीहरूले त्यस्ता प्रोजेक्ट गर्न सक्छौँ जसले चाहिँ 2 वर्षमा नेपालका बाहिर भएका जति पनि भाइ बिना मात्रै होइन कि नेपालमा काम खोज्न आउँछन् विदेशीहरू, त्यस्तो अवस्था आउँछ। टेक्नोलोजीको हामीलाई कमी छैन, टेक्नोलोजी चाइनाले दिन्छ, भारतले दिन्छ, रसियाले दिन्छ, मौका पर्यो भने अमेरिकाले पनि दिन्छ। त्यस्तो अवस्थाको फाइदा अहिले यो रोल चाहिँ एउटा कटआउट रोल हो होइन। त्यो रोल शेखरले लिनु मेरो सल्लाह यहाँबाट, शेखरले लिएन भनेदेखि भारत र चाइनाले अर्को मान्छे ल्याएर आउँछ। त्यो अर्को मान्छे मैले नदेखेको हुनाले मैले नाम नबताएको, त्यो मान्छे अर्को शेखरको ठाउँमा कोही अर्को आयो। अहिलेसम्म दुर्गाले त्यो रोल खेलिराखेको जस्तो लाग्छ। दुर्गाले पनि साथ दिन कर लाग्छ शेखरलाई होइन, किनभने त्यो राष्ट्रिय अभियान हो। त्यो भयो भने मेरो विचारमा नेपालले एउटा सही कोर्स लिन्छ र नेपाल आधुनिक राष्ट्रमा परिणत हुन्छ।
अमेरिकन म्यानेजमेन्ट पहिलेदेखि हुँदै आएको, 23 गतेको आन्दोलनदेखि गगन सभापति प्रधानमन्त्रीको दावेदारसम्मको कुरा गर्नु पर्यो, सँगसँगै सहकारी पीडितको रकम फिर्ता गर्ने सवालमा अहिले पछिल्लो समय रवि लामिछानेको मुद्दा फिर्ता लिने विषय किन नहोस् र जीबी राई लगायतको चाहिँ मुद्दा संशोधन गर्ने विषय पनि त्यसमा जोडिन्छ सर?
किन जोडिँदैन? सबै जोडिन्छ। तपाईँ भन्नुहोस् न, अहिले रविलाई चाहिँ यो मुद्दा वापस लिँदाखेरि लियो भने है, यो त सर्वोच्चले नै मा जाने रहेछ यो होइन, न्यायालयले नै मात्रै लिन सक्ने रहेछ, महाधिवक्ताले त सिफारिस गर्ने मात्रै रहेछ होइन। त्यो गर्यो भने यसमा पनि षड्यन्त्र देख्छु म। यो रविलाई बदनाम गरेर स्वतन्त्र पार्टी बालेनले कब्जा गर्यो भनेदेखि अनि दुईजना मात्रै भए क्या अमेरिकनहरूले सपोर्ट गर्ने, एउटा कि त गगनले कसले राम्रो पर्फर्म गर्छ, कि गगन हुने भयो कि बालेन हुने भयो, त्यो तपाईँले छान्ने चाहिँ कम व्यक्ति बनाउनको लागि पनि यो गरेको हो। नभएदेखि त यो 72-75 लाख बचतकर्ताको पैसा त तिर्नै नपर्ने हुन्छ नि रविलाई।
अब त्यो तिर्नको लागि नै अब जीबी राई लगायतको यो मुद्दा संशोधन गरेपछि त्यो बाटो खुल्यो, अब सहकारी पीडितहरूले बचत फिर्ता पाउँछन् भन्न थाले नि।
र कसरी पाउँछ जब मुद्दै कमजोर भइसकेपछि, मुद्दा फर्काइसकेपछि कसरी गर्छ?
त्यसले त अर्को समस्या पनि ल्याउने रहेछ। इन्टरपोल नोटिस जारी भएको छ होइन जीबी राईलाई।
हो त नि, हो
अब यो नेपाललाई जुन ग्रे लिस्टमा पारिएको छ यसले त झन् ब्ल्याक लिस्टमा पर्ने सम्भावना बढ्दो रहेछ।
होइन, त्यो चाहेकै त्यही छ अमेरिकाले। अमेरिकाले के चाहेको छ भने पूर्ण रूपले ब्ल्याकलिस्ट भयो भने निकाल्न सक्ने त तागत त अमेरिकासँग मात्रै छ।
यो अर्थतन्त्र त सबै ध्वस्त भयो नि, सकियो नि होइन।
वर्ल्ड ब्याङ्क होइन सिधो मात्रै होइन, त्यसपछि त तपाईँ तुम शरणम अमेरिकनसँग जानु पर्यो। वर्ल्ड ब्याङ्क उसैको कन्ट्रोलमा छ, इन्टरनेसनल मोनेटरी फन्ड उसैको कन्ट्रोलमा छ, एसियन डेभलपमेन्ट ब्याङ्क उसैको कन्ट्रोलमा छ। यहाँ भएका हाम्रा सञ्चित डलर जुन चाहिँ छ त्यो उसले फ्रिज गरिदिन्छ भने अनि हाम्रो रेमिटेन्स पनि बन्द हुन्छ। अनि जोसुकै पनि यहाँ प्राइम मिनिस्टर होस् त्यसले त गएर त ट्रम्पको त खुट्टा समात्नै पर्यो नि। यो पनि षड्यन्त्र हो, मैले यो भन्न बिर्सेछु होइन, यो पनि षड्यन्त्र। यस्तो विशाल षड्यन्त्रमा हामीलाई पार्दैछ ट्रम्पले। ट्रम्प त यस्तो मूर्ख रहेछ जसले ग्रिनल्यान्ड होइन, ग्रिनल्यान्डलाई तिमीहरूलाई कि त म किन्छु कि बेच भन्छ डेनमार्कलाई, हेर्नुहोस्, भएन भने म आर्मी पठाउँछु भन्छ होइन। एक ठाउँमा त आर्मी पठाएर गरिहाल्यो होइन। हामीलाई केही नलागे यहाँ आर्मी पठाउन सक्दैन, मैले भनिहालेँ, ब्ल्याक लिस्ट गराइदियो भनेदेखि त चाहे त्यो जोसुकै प्राइम मिनिस्टर होस् त्यसले त गएर ट्रम्पको त खुट्टा समात्नु पर्यो नि। युएन पनि उसैको कन्ट्रोलमा छ। यो ठुलो हामी उसमा बवन्डरमा पर्न खोज्दैछौँ होइन। त्यसकारण पनि यसबाट शेखरले बुद्धि पुऱ्याओस्। आजको यो भिडियो शेखरले पनि हेरुन्, कङ्ग्रेसका डेमोक्रेट्सहरूले हेर्दाखेरि पुर्याइ पनि दिनु, बुझाइ पनि दिनु, तपाईँहरूले पनि सोच्नु र यो चुनावलाई पर सारेर यो सबै चिजको छिनोफानो नगरिकन सर्वपक्षीय एउटा भेला गरेर सर्वपक्षीय निर्णय नगरिकन चुनावमा नजानु होला। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।